सरकारले इन्टरनेटमा आउने सामग्री ब्लक गर्ने सिस्टम राख्ने भएको छ। नियमन निकाय नेपाल दूरसञ्चार प्राधिकरणले 1 अर्ब रुपैयाँ खर्चिएर स्वचालित कन्टेन्ट फिल्टर अर्थात् युआरएल ब्लकिङका लागि इन्टिग्रेटेड सिस्टम अर्थात् एकीकृत प्रणाली खरिद गर्ने भएको हो। प्राधिकरण सञ्चालक समितिको बोर्ड बैठकले भर्खरै पारित गरेको आगामी आर्थिक वर्षको वार्षिक कार्यक्रममा इन्टरनेटका सामग्री ब्लक गर्ने सिस्टमलाई उच्च प्राथमिकतामा राखेको छ। योजना अनुसार आगामी कार्तिक मसान्तसम्म टेन्डर प्रतिवेदन तयार पारी आपूर्तिकर्ता छनौट गरिनेछ र सम्झौता समेत गरिसक्ने बताइएको छ। यसैगरी फागुन मसान्तसम्म यस्तो इन्टिग्रेटेड डिप्लोमेन्ट अर्थात् जडान सम्पन्न गरी कार्यान्वयनमा लिएर आउने बताएको छ। नियमनले आफ्नै नियम र आफ्नै नेपाल सरकारको निर्देशनमा इन्टरनेटका कन्टेन्ट अर्थात् सामग्री फिल्टर एवं ब्लक गर्ने जनाइएको छ। यो परियोजना कार्यान्वयनको जिम्मा प्राधिकरणको फ्रिक्वेन्सी, सेवा गुणस्तर तथा सेवा प्रवाह अनुगमन शाखालाई समेत दिएपछि अब नेपालमा हुने आपराधिक ब्लकिङ सामग्रीहरू सरकारले इन्टरनेटको दुरुपयोग गर्न रोक्ने प्रयास थालेको छ। यो सँगै 1 अर्ब रुपैयाँ खर्चिएर इन्टरनेटका सामग्री ब्लक गर्न लागेको तपाईलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। नमस्कार।